होइन, स्थानीय सरकार पनि छ चुलाचुलीमा। तपाईँको अहिले स्थानीय सरकार छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन छ भने खोइ यत्रो बाढी गयो, दुनियाँ दिमाग भयो, के अरे सरकारी गाडीमा वडा अध्यक्ष हाम्रो गाउँपालिका अध्यक्ष खुब कुदेको म देख्छु। कहाँ कुद्नुहुन्छ, कहाँ अनुगमन गर्दै हुन्छ, कहाँ कति क्षति गर्दैछ खोलाले भन्ने कुरो त खोइ हामी खोलाका छेउका पीडितका मान्छे, हामीसँग त कहिले पनि यसरी बुझ्नु भएको छैन। त्यसो हुँदाखेरि स्थानीय सरकार छ भन्ने कुरो नै हामीलाई चाहिँ महसुस भएको छैन।
ए भनेपछि चुलाचुलीमा स्थानीय सरकार छैन।
स्थानीय सरकार छ भने त हामीलाई पनि थाहा हुनुपर्ने, हामी खोला एकदम छेउका मान्छेहरू हो, कमसेकम के अरे सरकारी गाडीमाहरू कुदिराख्नु भएको छ, बाढी पहिरो आइरहेको छ।
हो।
अरू अरू गाउँपालिकातिर हेर्दाखेरि मेयरहरू एकदम जनतासँग चाहिँ भिजेर काम गरिराख्नु भएको छ, सुख दुःख बुझिराख्नु भएको छ।
हो हो।
खोइ हाम्रो त वडा अध्यक्ष पनि हामीले देखेको छैनौँ, गाउँपालिका अध्यक्ष पनि देखेको छैनौँ। तर जस अध्यक्षजीको गफ चाहिँ बेला बेला मोबाइलमा सुनिन्छ, साह्रै ठिक लागिरहेछ। अब फेरि चुनाव पनि हुन्छ होला, त्यसपछि त्यसको प्रतिक्रिया हामी जनताले दिनेछौँ।
अब भनेपछि अब स्थानीय सरकारले गर्नुपर्ने कर्तव्य जिम्मेवारी पुरा नगरेपछि चाहिँ यो हर्क साम्पाङको टिम सहित मिलेर श्रमदान गर्नुपर्ने बाध्यता तपाईँहरूको भयो।
होइन, हामीलाई जे हो भने हाम्रो स्थानीय ठाउँ हामी आफै सबै मिलेर हो भने बचाउँ भन्ने पनि हाम्रो पनि चाहना हो। हामीलाई जसले पनि के अरे विकास गरौँ, राम्रो काम गरौँ भन्दा हामी स्थानीय जोसँग पनि जुनै टिममा पनि मिलेर काम गर्न हामीलाई कुनै आपत्ति छैन। त्यसो हुँदाखेरि स्थानीय सरकारले यो भिडियो हेरेको छ भने, हेर्छ भने, यसका सरसल्लाहकारहरू छन् भने, स्वकीय सचिवहरू छन् भने यो भिडियोलाई हेरेर चाहिँ यहाँ कसरी चाहिँ यसलाई क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ, यसलाई छिटोभन्दा छिटो उहाँहरूको ध्यान पुगोस् भन्ने मेरो चाहना हो।
अनि स्थानीय सरकारमा भएको मान्छेले के हेरेर बस्छ त? अब तपाईँले स्थानीय सरकार छ भने महसुस पनि गरिएन, थाहा छैन भन्नुभयो, फेरि यता पीडा तपाईँहरूलाई अलग्गै छँदै नै छ।
अहिलेसम्म 3 वर्ष 3 वर्षको पिरियड सकेर अब 4-5 अब धेरै पनि छैन, 2 वर्ष होला। अहिलेसम्म स्थानीय वडा अध्यक्षहरूसँग कुनै पनि खोइ यहाँको कुराहरू हामीसँग सेयर पनि भएन। हिँड त हामीले उहाँहरूलाई हिजो भोट दिएर जिताएको पनि हो।
सोधी खोजी केही छैन।
सोधेको चाहिँ एउटा हाम्रो के अरे 4 वडाका वडाध्यक्ष चाहिँ जबेगु सागर जबेगुजीलाई हामीले एउटा युवा भनेर निकै आश गरेर मत पनि हालेकै हो।
यहाँ बाढी आउँदा पनि यसो आउनुहुन्न, भिजिट गर्नुहुन्न?
तर आज उहाँलाई भोट हालेर हामी आफै पनि पस्ताइरहेको छौँ होइन। त्यसो हुँदाखेरि अब वडाध्यक्षको कहाँ छ, उहाँको लिङ्क के हो, उहाँले त एउटा कुरो साँच्चै भन्नुपर्दाखेरि उहाँको पार्टीको च्यानलभन्दा अर्को कुरो खै अहिलेसम्म सुने जस्तो पनि लाग्दैन, भेटघाट भए जस्तो पनि हामीसँग लाग्दैन। त्यसो हुँदाखेरि उहाँहरूलाई अझै पनि चेत खुल्छ भने यो स्थानीय यो ठाउँलाई हेरेर यहाँ के गर्न सकिन्छ भन्ने के अरे सरकारी योजनामा पारेर यहाँ तत्काल जालीको व्यवस्था हुन्छ कि धेरै गर्न नसके पनि कति हो सरकार राज्यको उपस्थिति, स्थानीय सरकारको उपस्थिति कति हुन्छ यहाँ भन्ने कुरो चाहिँ उहाँहरूले देखाउनुपर्छ भन्ने लाग्छ मलाई।
हो
त्यसो हुँदाखेरि जनता पीडित भइरहेको छ। अब त अलिकति छ, यत्रो गोल ग्रेन काटिसक्यो, मन्दिर छ, चर्च छ, अब बजेट अलिअलि आउँछ, तल तलै गर्छन् साथीहरू, कहाँ पावर छ उनीहरूको, कहाँ लिङ्क छ, त्यहाँ त्यहाँ हेरेर जाने हुँदाखेरि आज हामी यो मङ्गल चोकका बासिन्दाहरू चाहिँ निकै पीडित हुने अवस्थामा छौँ।
हजुर हो। अलिकति पहुँच नपुग्ने जनतालाई चाहिँ नहेर्दै रहेछ।
नहेर्दै हेर्छ भन्ने कुरो चाहिँ मजाले यो सरकारसँग चाहिँ बुझियो, त्यसरी बुझेको छु मैले चाहिँ।
त्यसो अब यहाँनिर औद्योगिक पार्क पनि बन्ने भन्ने कुराहरू पनि थिएछ नि त पहिला, बजेट पनि छुट्टिएको थियो अरे।
यो पहिले औद्योगिक पार्क भएको, यहाँ सर्वे भएको, नापी भएको, यहाँ लगभग बजेट पनि परेको अरे भन्ने कुरो चाहिँ अब सुनेको होइन। त्यो अब यो फेरि पछि काङ्ग्रेसको सरकार आउँदाखेरि यो बजेट कहाँ पुग्यो, यसको यो औद्योगिक पार्क भन्ने कहाँ पुग्यो त्यो हामीलाई केही पनि थाहा छैन। तर यहाँ पहिले बजेट परेकै हो, यहाँ सर्वे नापी सबै भएको हो, सबै भइसकेको हो, बजेट पनि परेको हो भनेर हल्ला सुनिन्थ्यो।
डिपिआर सबै भइसकेको।
तर अब पछि अब सरकार चेन्ज भइसकेपछि अब यो अहिलेको सरकारले चाहिँ यहाँको बजेट कहाँ लग्यो, यो के भयो हामीलाई पनि थाहा छैन। तर त्यतिखेरै त्यो काम कार्यक्रमलाई चाहिँ लगिदिएको थियो भने आज यो तटबन्धन गर्नुपर्ने, यो बाँस गाड्नुपर्ने, हामी सबै यसरी चाहिँ खट्नुपर्ने अवस्था पक्कै हुने थिएन कि भन्ने लाग्छ।
अहिले धेरै ठाउँहरूमा नि यस्तै अवस्था छ, जस्तो अब यहाँनिर तपाईँहरूले आफै श्रमदान गरिराख्नु भएको छ। अब धेरै ठाउँहरूमा चाहिँ देशैभरि नै अब यतिखेर बाढी पहिरो प्राकृतिक प्रकोपमा परे होइन, त्यो हुँदाखेरि चाहिँ अहिले मान्छेको बाध्यता बनेको छ श्रमदान चाहिँ नि।
हजुर, अब तत्काल कुनै पनि कुरो नहुन सक्छ, राज्यको पनि आफ्नै तरिकाले हिसाब किताब होला। तर हामीले कमसेकम अलिकति क्षतिबाट थोरै, धेरै नहोस्, थोरै भए पनि तत्काल क्षति रोक्न सकिन्छ कि भन्ने हिसाबले पनि श्रमदान गर्नुपर्ने आवश्यक रहेछ। श्रमदान गर्नु नराम्रो कुरो होइन रहेछ, श्रमदान गर्नै पर्छ होइन।
भनेपछि हर्क साम्पाङले सही बाटो देखाएछन्।
श्रमदान गर्नु भनेको कसै हर्क साम्पाङले गरे पनि कसैले गरे पनि एकदम श्रमदान राम्रै कुरा हो, श्रमदान गर्नै पर्छ। यो देशमा हामी सबै एक त धेरै नेता भएर पनि यो काम गर्ने चलन नभएर पनि देश पछि परेको हो होइन।
हो हो हो।
श्रमदान गर्नु भनेको नराम्रो कुरो होइन, पार्टीगत कुरा पनि होइन, के अरे हर्क साम्पाङको बात कुरा पनि होइन।